अब त्यस्तै थियो तर पनि फुटेन। अब घरै।
ह्याप्पी तिहार भन्नु त कान्छे। Tihar.
Hello everyone, good morning, नमस्कार अनि सेवा के हजुरहरू सबैजनालाई स्वागत छ आजको हाम्रो तिहार विशेष भिडियोमा। अनि यतिखेर चाहिँ आजको दिन चाहिँ तिहारको दिन हो। अनि हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले चाहिँ अब हिजो अस्ति गरेर नसकेको कामहरू फेरि आज गर्दैछौँ। यहाँनिर चाहिँ खाना पाक्दैछ अनि यहाँनिर चाहिँ हाम्रो बहिनीले माला गाँस्दैछिन्। एउटा बुनिसकेर फेरि अर्को स्टार्ट हुँदैछ। यहाँनिर चाहिँ अब दुईवटा अझै गाँस्न बाँकी छ। यहाँनिर हाम्रो खाना पनि पाक्दैछ। अनि भित्र के हुँदैछ त, यहाँनिर हाम्रो तरकारी पकाउनु पर्ने, मासुको तरकारी पकाउनुमा प्रो चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर आजको मासुको भान्से, मासु तरकारीको चाहिँ भान्से उहाँ हो। यो चाहिँ हाम्रो कालो दाल बाहिरै बसाइदिन आँटेको, अब खाना पाक्यो नि त। अनि भित्र पनि अर्को तरकारीको तयारी हुँदैछ। स्वास्थ्य अवस्था एकदमै खराब भए पनि माइती राजाहरूको लागि भनेर यहाँ सकि नसकी हाम्रो बहिनीले चाहिँ फुल उन्दैछिन्। आँखाभरि आँसु पार्दै भए पनि प्याज काट्दैछ हाम्रो अर्को बहिनी चाहिँ। मेरो अर्को काम भनेको चाहिँ फेरि फाल्टै अर्को नै तरकारी पकाउनु पर्ने हुन्छ। हाम्रो यो मासु नखानुहुने भाइहरू पनि हुनुहुन्छ, त्यही भएर म चाहिँ अब फेरि इस्कुस काट्छु। यताको मान्छेहरूको अवस्था कस्तो छ हौ? खतरा,
डेन्जरस।
डेन्जरस। बिहान बिहानै उठाएर भन्दै मनै चाहिँ रिसाइराखेको छ। बाहिर उसको अनुहारमा थोरै थोरै झल्किराखेको छ। अब के गर्नु त हो, यस्तै हो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो अर्को भेजवाला तरकारी पनि अब रेडी हुन आँटिसक्यो। यो चाहिँ चना मटर मासु नखानेहरूको लागि प्लस तरकारीको रूपमा प्रयोग गर्न आँटेको छौँ हामीले चाहिँ। पाक्दैछ पाक्दैछ। अरू अरू सबै उसले कान्छी बहिनीहरू अरू बहिनीहरूले तयार पारिसक्यो। चाखा चाखा नुन लाग्यो कि लागेन?
4 बजेदेखिको यात्रा।
सकिन आँट्यो अब। यो चाहिँ अदुवा लसुन खोर्सानीको पेस्ट हो।
म त नुहाउनु पर्यो।
अहिले नुहाउनुपर्छ। कस्तो अह हो र?
कपाल यस्तो दामी सेट भइरहेछ यहाँ।
अह हुँदैन हुँदैन हुँदैन, अहिले एकछिनमा सेट गरिदिन्छु, योभन्दा राम्रो सेट गरिदिन्छु साँच्चै भनेको।
हुँदैन हुँदैन,
लु फोटो खिची खिची
यस्तो यस्तो राम्रो सेट त हुँदैन।
योभन्दा राम्रो बनाउँछु। कस्तो हो?
मलाई थाहा छ नि त मेरो कपालको विशेषता।
मलाई पनि थाहा छ नि त। ओखर कहाँ छ मान्छे? हाम्रो चाहिँ अब भाइटिका हुन आँटेको छ है, भाइटिका। मक्सु लु माथि हेर। साइड भइसक्यो, कोही साइड जान्छ।
बुबु दिउ ल्याइदिनु है।
हस्, आम्मामा अराउँछ हौ।
ए उसले पनि जाने पाइछ है।
हिजो बनाउनु खोजेको कि मरेको मरे।
के हिजो तिमीहरूले पानी तेल लाएर डुबाउँदा रहेछ
यस्तो
ल अब चाहिँ हाम्रो साइड पनि भइसक्यो।
नि त हुँदैन नि।
यो चाहिँ मेरो भाइ, सानोमा चक्लेट एउटै एउटै चक्लेट बाजी बाजी खाने भाइ। अब आइपुग्यो पनि भर्खरै। अब चाहिँ हामी दुईजना, यो चाहिँ चिनिहाल्नुहुन्छ भन्नु पर्दैन।
यो चाहिँ
अब चाहिँ हामी टिका लगाइदिन्छौँ दुईजनाले। लु हाम्रो चाहिँ 2082 सालको भाइटिका पनि सुरु भयो है।
कुन यति दुईजनै
मैले तिनचोटि घुमाइसकेँ, एकैचोटि बनाउन घुमाइदिएँ त।
लामो तेर्सो गर न, कस्तो लामो
अलिअलि थोरै थोरै खाली टाउकोमा लाउनु।
अलि टाउकोमा तिनचोटि
ए ला सरी सरी सरी। गुड कपाल। ए कति बेर झर्छ? ए हुँदैन होला।
बाजेको पनि सिंहमा पहेँलो लगाइदिनु पर्यो।
यो मात्रै कि बाहिर रेकर्डर अफ गरिहालेको छ।
अनि एकछिनमा फेरि अझै मजाले मिलाउनु पर्छ टिका।
आउनुपर्छ नि,
यहाँ मेरो बिहारी के हो
दामी छ।
राम्रो छ।
अब्बुई के भयो कोही भयो। नानाको निन्दारै देख्दैन।
म देखिने टाउको
देखिरहेको छ ढाँटेको।
ठुलो ल्याइदिन्छु सानो
ठिक्कको ल्याइदिनु।
ढाड पो दुख्दो रहेछ नि।
एकदम पर्फेक्ट म्यान हो नि त।
कसरी लगाइदिनु मलाई त
हजुर
त्यो उँधो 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 त लाउनु
हजुर।
फेरि ठुलो ल्याउनु भएन।
अहिले नि म खालि सानो अर्को नि ल्याउनु। कति सानो छ? अलि सानो हो मेरो, कता गयो? खाली भयो।
के पारा लगाइदिनु नि टिका त यहाँ त।
कस्तो कति राम्रो लगाइदिएको लगाइदिएको।
ला झुम्कामा झन् झुम्कै।
ए पर्दैन कानमा त। ए
ठाडो गर्नु कि बोकिनु?
त्यतिको बस्नु न। सस्मिता एउटा गुन्ती तलबाट हाम्रोबाट लिएर आइज त, यहीँ आउँछ त उ त्यहाँ भर्खर सुरु। दाइ छिट्टो आउनुभएछ त नि।
ए अरू अरू मिसाएर लगाइदिनु पर्यो।
तपाईँ कसरी
चेलीलाई चाहिँ कहाँ कसरी लिएर आउँछ हो? हुँदैन यस्तो।
लैजा त कान्छ ऊ
कत्रो रहेछ
तिमी त
ओखर फुटाइदियो।
नजाऊ भाइ।
अब त्यस्तै थियो तर पनि फुटेन। अब घरै
फुटेन?
फुटाइन भनेको फुटिन भनेको।
ए फुटाइन।
रितमान बाबु टिप्नु पर्छ क्या।
हामी त्यहाँ भोकेको छौँ त हो।
सरकार फेरि थुक निकाल्ने होइन है।
माला लगाइदिने।
आज अलिक कसरत गर्नुपर्छ नि त, पच्दैन आज।
ए मेरो
ताली लाउनु न। र हामीले कतिखेर 11 बजी 10 मिनटतिर लगाएको होला भयो।
छिटै पऱ्यो सायद त।
48 सेरोफेरो थियो होला।
सर 7 बजी लगाएर आएको घरमा माथि।
ए यो पनि दिनुपर्छ?
पर्दैन हौ, यहीँ छ त।
ला त पनि भाँसिजान्छ।
मैले हिजो भनेको थिएँ तिमीहरूको टोपरी उठाउनु दुलो पर्यो।
सामान चाहिँ नपोकोस् न, बाँकी कुरा हुन्छ।
यतातिर धमाधम भइरहेको छ, खाना खाँदै हुनुहुन्छ। यतातिर फेरि हाम्रो दाइ भाइहरूको पालो है टिका लाउने। खोइ म साटिदिन्छु।
म पस्किदिन्छु।
हुन्छ नाना।
तपाईँ त कहाँ पाउन पो त तपाईँ। हातमा चुहाउँछ उसले त गालामा चुहाउनु पर्ने बेला।
बागुलिए गुलिए राख्यो रोटीको।
यता थाल्नु भन्नु पर्ने अगाडि। म त यस्तो गरेको त यस्तो पो रहेछ गालामा।
चुलबुले छ क्या समित।
होइन।
दाइले गाला पुछेर राख्यो क्या?
बाइकको हेलमेटले नि।
ए म त पुछेन, टिका झन् नपुछ्ने।
पकाइयो?
पकाउनु त गयो।
हजुर।
नुन खाइदिन्छु भन्ने हो।
नुन ए एकछिन हुन्न, अब माम खानुपर्छ थोरै अब। ए नखाइ त समाको समाकै फेरि।
खानुपर्छ नि।
अब खाना खानु
होइन नि, माम खानै बाँकी छ अहिले। रोटी नखाऊ अहिले, नखाऊ अब चाहिँ नखाऊ न। होइन नि, खानुपर्छ माम थोरै। हाम्रो चाहिँ टिका लाउने साधन चाहिँ एउटा फुलको टुप्पा छ है।
हुने रहेछ यसले नै।
हुने रहेछ छ्याप छ्याप नै। यहाँनिर चाहिँ हाम्रो भाइले लाउँदैछ टिका। अब राम्रोसँग लाउनु होला हो कि क्या? हामी गएको ल, बाई बाई। एक ठाउँ लगाइसक्यौँ, अब फेरि हामी चाहिँ अर्को ठाउँ अर्को बहिनीको घरमा टिका लाउन जाँदैछौँ। जाउँ है साथीहरू।
एकछिन दिनु।
जाउँ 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 जाउँ।
कस्तो दामी आउँदो रहेछ त, दामी।
आजको टिका चाहिँ कस्तो, आजको तिहार चाहिँ कस्तो रमाइलो लाग्यो क्या, सबैजना भएर होला। सानो ऊ पुतली पनि हेर्दैछ है अगाडि अगाडि टिका लाउन। म माइली छ ऊ माथि। हिँड हिँड हिँड, लु जाउँ। मम्मी आउनुहुन्छ उयो सजिलो बाटोमा हिँड, सजिलो बाटोमा। ओइ मेरो लुङ्गीले हिँड्नै दिएन नि त कान्छी। लुङ्गी लगाएको छौँ कि आज चाहिँ हामीले लुङ्गी टेकेर झन् होचो मान्छेलाई लुङ्गी लाउँदाखेरि त ए ओ my God देखिँदो रहेछ नि त। यता हेर, हेलो भन्नु गाइजहरू, हामी चाहिँ टिका लाउनु गएको। हामीले एक ठाउँ टिका लाएर अर्को ठाउँ टिका लाउन गएको। बहिनी भन्दैछ डक्करो डक्करो भन्दै। गल्यौ तिमी? म त गलेँ त। हामी चाहिँ यो मान्छेको हातदेखि टिका लाउन आएको, ऊ चाहिँ निदाएर उठ्दै रहेछ, हामी ढिलो आएर हो कि क्या।
ल छिटो छिटो गरौँ ल।
ओहो के राम्रो भएर बसेका हुन्।
ल साह्रै राम्री। लु हिँड्नु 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 हिँड्नु, उता भित्र हिँड्नु त, भित्र। निदाउँछ कि क्या हो? आशीर्वाद दिउँ है,
नानी उहाँ बस्नु न छोरी।
मलाई धेरै नकराउनु भन्नु न।
मलाई कराउनै भएको छैन नि त उसले। कराउनुको लागि त काम बिगारेकै छैन नि त अहिले।
त्यसो चाहिँ हो।
कोनी कोनी
ह्याप्पी तिहार भन्नु त कान्छे। तिहार बत्ती बल्यो,
बाहिरबाट।
सबित भाइले रोटी त डेन्जर बोलिदिएछ।
छिटो मिठो पनि।
सोडा त टन्नै लाग्यो भने त लागेर छ भाइले।
नानी ए भगवान्, ल ल खानुहोस्, लु खानु खानु, लु कुन मनपर्छ त्यही खानु, ल ल त्यही खानु,
तल्लो घर माथिल्लो घर उस्तै भएछ। ल खानु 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 खानु। यो खाने होइन होला हो।
ल खानु खानु।
लु साथीहरू, कोसेली लिएर अनि टन्न अगाएर दुईटा माला लाएर अब हामी चाहिँ फेरि गएको। तल मेरो भाइहरू आएको छ दुईजना, फेरि अब टिका लगाइदिनु पर्ने। जाउँ जाउँ, तल टिका लगाइदिनु पर्ने। उनीहरू पारीबाट आइपुगिसक्यो।
भाउजू यता हेर्नु न।
अब आमै नि मेरो राम्रे न राम्रे, ह्यान्डसम न ह्यान्डसम मान्छे त ऊ खोइ देखाइदिउँ न आउटफिट आउटफिट खै त हेरौँ।
भाउजू यता देखाउनु न, म लाठी खेदाउने। यता देखाउनु न।
ब्ल्याकमा कम त राम्रो देखिँदैन उसलाई। आमामा यता हेर्नु कति राम्रो हो। भाइहरू आइसकेछ। अब चाहिँ फर्केको, हाम्रो टिका लाउने ठाउँ चाहिँ सक्यो। अब मेरो भाइहरूलाई लगाइदिनु मात्र बाँकी छ। त्यस पछाडि आजको तिहार सक्यो भन्दा पनि रमाइलो गर्ने बाँकी छ साथीहरू। फोनको चार्ज सकिसक्यो, अब एकछिन फोनको चार्ज लगाउनु पर्छ।
नाच्नु पर्छ गीतमा।
ल साथीहरू, फाइनली हाम्रो आज यो वर्षको तिहार पनि सकियो। अनि आजको दिन भन्नुपर्दाखेरि हल्का सङ्घर्षमय पनि थियो, तर सबैजना भेटघाट भएर सँगै बसेर गफगाफ गरेर सँगै बसेर खाँदाखेरि त्यो सङ्घर्ष चाहिँ परै परै भाग्यो क्या मेरो लागि चाहिँ। अनि ढिलै भए पनि अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई ह्याप्पी तिहार, नेपालीहरूको महान चाड, दोस्रो महान चाड अरे नि त। आशा गर्दछु कि हजुरहरूले नि एकदम भव्य तरिकाले मनाउनु भयो होला। हामीले पनि राम्रोसँगै मनायौँ। अब चाहिँ रात पनि परिसक्यो, हाम्रो कामहरू पनि सबै सकिसकेको छ भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त गर्न चाहन्छौँ। अहिलेसम्म को कतिजनाले हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको कुरालाई कमेन्ट बक्समा खुलेर लेखिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहीँ अन्त्य हुँदैछ। Bye bye.